नमस्ते सबैलाई, नेपाल अनलाइन स्कुलमा स्वागत छ। गएको च्याप्टरमा हामीले कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पढेका थियौँ। आज हामी नयाँ च्याप्टर सुरु गरिरहेछौँ, पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसन। यो दुईटा topic population growth and depreciation दुवैमा अघिल्लो च्याप्टरकै कन्सेप्टहरू युज हुन्छ। जस्तै अघिल्लो च्याप्टरमा के थियो त? प्रिन्सिपल, टाइम, रेट अनि सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट, तिनीहरू नै कन्सेप्ट, फर्मुला नि लगभग सेमै हुन्छ त्यो कम्पाउन्ड इन्ट्रेस्ट र पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनमा। त्यही भएर डिटेल कन्सेप्ट लिनको लागि अघिल्लो भिडियोहरू हेर्नुहोला, तपाईँहरू यही प्लेलिस्टमा भेटाउन सक्नुहुनेछ। अब सुरु गरौँ है यो च्याप्टर नयाँ। पपुलेसन ग्रोथ। पपुलेसन ग्रोथ के हो त? पपुलेसन ग्रोथ जनसङ्ख्या वृद्धि। कुनै पनि कन्ट्रीको पपुलेसन कन्स्ट्यान्ट रहँदैन, कि त घट्छ कि त बढ्छ। जेनरली ट्रेन्ड हेर्दा जहिले नि बढिरहेकै हुन्छ। अब म्याथमेटिकल्ली हेर्ने हो भने कुनै सर्टेन पोइन्ट अफ टाइममा एउटा कन्ट्रीको पपुलेसन पी छ भने अनि वार्षिक रूपमा आर पर्सेन्टले ग्रोथ भइरहेछ होइन, अनि टी इयर्स पछि हेर्ने हो भने टी इयर्स पछि त्यो देशको पपुलेसन कति हुन्छ त? जस्तै उता कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टरमा के थियो त? अमाउन्ट बराबर P one plus R upon हन्ड्रेडको power T. त्यस्तै यहाँ पपुलेसन आफ्टर टी इयर्स भनेको के हुन्छ त? P one plus R upon हन्ड्रेडको power T. यो फर्मुला हेर्नुहोस् है, दुवै लगभग सेम नै छ। अमाउन्टको ठाउँमा के छ त? पपुलेसन आफ्टर टी इयर्स, त्यति मात्रै हो फरक, अरू सबै फर्मुला सेम नै छ। अब यो फर्मुलामा हेर्नुहोस् है, के के युज भएको छ? अहिलेको पपुलेसन रेट अफ इन्क्रिमेन्ट भनेर कति प्रतिशतले हरेक वर्ष बढ्दै गइरहेको छ त अनि कति वर्ष पछिको हेरिरहेछौँ हामीले, तर कतिजनाको डेथ भइरहेछ अनि कतिजनाले बसाइ सरिरहेछ माइग्रेसन, अनि कतिजना बाहिर गइरहेको छ, त्यो सबै कन्सिडर गरिरहेको छ त यो फर्मुलाले? छैन। त्यही भएर अब एक्चुअल फर्मुला, एक्चुअल पपुलेसन ग्रोथ हेर्ने हो भने के हुन्छ त? Actual population in T years, PT भनेको के हुन्छ त? पपुलेसन ग्रोथबाटै मात्रै भइरहेको, रेटबाट, रेट अफ इन्क्रिमेन्टबाट मात्रै भइरहेको के हुन्छ त? P one plus R upon हन्ड्रेडको power T. अनि त्यसपछि कतिजना मरिरहेको हुन्छ, नम्बर अफ डेथ्स घटाइदिने, अनि माइग्रेसन कतिजना बाहिरबाट त्यो देशमा बसाइ सरिरहेको हुन्छ, माइग्रेसन इन, अनि कतिजना माइग्रेट गरेर त्यो देशबाट बाहिर अरू कुनै अन्य देशमा गइरहेको हुन्छ, भित्र आइरहेको प्लस अनि बाहिर गइरहेको माइनस, होइन? के भयो त यो P one plus R upon हन्ड्रेडको power T minus मृत्यु कतिको भइरहेछ, नम्बर अफ डेथ्स प्लस भित्र कति आइरहेको छ अनि बाहिर कति गइरहेको छ, एक्चुअल पपुलेसन यो भयो। अब टोटल इन्क्रिज्ड पपुलेसन मात्र निकाल्ने हो भने के हुन्छ त? टोटल इन्क्रिज्ड पपुलेसन कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्थ्यो? कम्पाउन्ड इन्ट्रेस्ट भने के हुन्थ्यो? अमाउन्ट माइनस प्रिन्सिपल। त्यस्तै यसमा के हुने भयो त? Population growth टोटल कति बढ्यो त, त्यो बढेकोलाई हामीले ब्याजको रूपमा नि लिन सक्छौँ। जस्तै कम्पाउन्डिङमा के थियो त, सिम्पल कम्पाउन्ड इन्ट्रेस्ट बराबर अमाउन्ट माइनस प्रिन्सिपल। त्यस्तै यहाँ पपुलेसन ग्रोथ कतिजनाले बढ्यो त्यो हेर्नको लागि टी वर्षपछि कति पपुलेसन हुन्छ अनि अहिलेको पपुलेसन पी के भयो त। यो पिटी भनेको के छ हामीसित formula 1 P 1 plus R upon 100को power T minus P होइन। अनि पी कमन लिँदा 1 प्लस are upon 100को power T minus 1। अब डेप्रिसिएसनलाई हेर्दा जस्तै अब एउटा इक्जाम्पललाई कन्सिडर गरौँ है। तपाईँले कुनै फोन आज आरएस 20,000मा किन्नुभयो अरे होइन, बजारमा पाइरहेछ त्यस्तो एक्सक्लुसिभ फोन होइन, मार्केटमा जताततै पाइरहेछ यो फोन। अनि त्यसपछि तपाईँले यो फोन 2 मन्थसम्म चलाउनु भयो। अब 2 महिनापछि तपाईँले यो फोन कतै स्टोरमा, मार्केटमा या आफ्नै साथीलाई बेच्न, सेल गर्न खोज्नुभयो भने के हुन्छ त? तपाईँले के यो कसैले यो फोन तपाईँको 25,000मा किन्छ त? लगभग इम्पोसिबल, किनकि बजारमै तपाईँलाई 20,000मा नयाँ न्यू पाइरहेको छ भने तपाईँले 2 महिना युज गर्नुभएको 25,000मा कसैले किन्दैन। अनि 20,000मा किन्छ त कसैले? 20,000मा नि किन्दैन, किनकि 20,000मा नयाँ आइरहेको छ, तपाईँको 2 मन्थसम्म युज भइसक्यो। अनि अब तपाईँले डिल गर्दा के कस्तो भेट्टाउनुहुन्छ त? कसैले तपाईँलाई 12,000 दिन्छु त्यो फोन they भनिरहेको हुन्छ, कसैले 14,000, 15,000, त्यस्तै त्यस्तै भन्नाले 20,000बाट घट्दै गइरहेको हुन्छ है। 20,000 तपाईँले पाउनुहुन्न। जस्तै अनि ल डिल गरेर तपाईँले 12,000मा सेल गर्नुभयो भने के भयो त? कति डिफ्रेन्स आयो? तपाईँले कतिमा किन्नुभएको थियो? 20,000 माइनस 12,000 कति आयो? 8,000। यो 8,000 घटाएको भ्याल्यु भनेको के हो त? डेप्रिसिएसन। भन्नाले तपाईँले युज गरेको सामानको भ्याल्यु टाइम अनुसार घट्दै गइरहेको हुन्छ क्या, भ्याल्यु डिक्रिज भइरहेको हुन्छ। जस्तै यो केसमा के हो त? मोबाइल फोनको प्राइस तपाईँले युज गरे अनुसार घट्दै गयो, यसैलाई नै डेप्रिसिएसन भन्छ। अब म्याथमेटिकल्ली हेर्ने हो भने म्याथमेटिकल्ली के हुन्छ त? यसमा नि त्यही कम्पाउन्ड इन्ट्रेस्टको नै फर्मुला हुन्छ। जस्तै ल अहिलेको प्राइस पी छ भने टी टाइम पछि, टी इयर्स पछि आर पर्सेन्टको रेटले डेप्रिसिएट भ्याल्यु डिक्रिज भइरहेछ भने टी इयर्स पछि कति हुन्छ त तपाईँको भ्याल्यु? अहिलेको प्राइस 1 माइनस are upon 100को power T. जस्तै इन्क्रिज हुँदा यहाँनिर के हुन्थ्यो? प्लस हुन्थ्यो भने डिक्रिज हुँदा के हुने भयो त? माइनस। सिम्पल छ। त्यो पहिलाको फर्मुलामा 1 प्लस are upon 100को power T हुन्थ्यो भने यहाँ के हुन्छ? P 1 minus R upon 100को power T. अब त्यस्तै डिक्रिज्ड भ्याल्यु कति अमाउन्टले, कति पैसाले घट्यो त त्यसको भ्याल्यु, डिक्रिज भ्याल्यु मात्र हेर्ने हो भने के हुने भयो त? PT minus original P. यो कति भयो त? पिटी भनेको कति छ हामीसित? P 1 minus R upon 100को power T. यो माइनस किन भयो त? पहिलासम्म सबैमा के थियो? प्लस थियो, अहिले एक्कासी माइनस किन भयो त? भ्याल्यु डिक्रिज भइरहेछ होइन, माइनस ओरिजिनल प्राइस, तपाईँले किन्नुभएको प्राइस, पी कमन लिनुहोस् अनि 1 माइनस are upon 100को power T minus 1। यो यसको लागि, यो च्याप्टरको लागि थ्योरी यति नै हो। जस्तै अब इम्पोर्टेन्ट फर्मुला हेर्दा इम्पोर्टेन्ट फर यो सबै डेरिभेसन यताउता भयो होइन। अब यसमै के के मात्र पढ्ने भन्दा population after T years के हुने भयो त? अहिलेको population original population plus 1 upon आरको are upon 100को power T. T वर्षपछि कति पपुलेसन हुन्छ त? अहिले पी छ भने आर पर्सेन्टको दरले वृद्धि भइरहेछ भने होइन, यो भयो। अब इन्क्रिज पपुलेसन के हुने भयो त? टी वर्षपछि कति भयो अनि ओरिजिनल कति थियो? सिधै फर्मुला लेख्दा P 1 plus R upon 100को power T minus 1। यो यसरी याद गर्नुभन्दा पनि पिटीको यो याद गर्नुहोस् अनि त्योबाट पी त घटाउने, अब पी कमन लिएर यताउता सिम्प्लिफाई गरेर ठ्याक्कै यो फर्मुला आउँछ पपुलेसन ग्रोथको यो भयो। अनि डेप्रिसिएसनमा के हुन्छ त? Price after T years, T वर्षपछि त्यो सामानको भ्याल्यु कति पुग्छ त होइन? अहिलेको भ्याल्यु 1 माइनस are upon 100को power T. यो फर्मुला र यो फर्मुला हेर्नुहोस् है, सेम छ, यहाँ प्लस छ यहाँ माइनस, किनकि यहाँ पपुलेसन बढिरहेको थियो, यहाँ भ्याल्यु घटिरहेको छ, त्यो सामानको भ्याल्यु घटिरहेको छ, जति समय बित्दै जान्छ त्यति नै भ्याल्यु घट्दै गइरहेको हुन्छ होइन। अनि डिक्रिज भ्याल्यु कतिले घट्यो त? डिक्रिज भ्याल्यु कति हुन्छ? P 1 minus R upon 100को power T minus 1। तर यहाँ हेर्नुहोस् है, थोरै हाम्रो मिस्टेक भएछ। पिटी माइनस पी यो के हुन्छ? पिटी भनेको के हो त? टी वर्षपछि त हाम्रो भ्याल्यु ओरिजिनलभन्दा घटिसकेको हुन्छ होइन। यो गऱ्यो भने के हुन्छ? माइनसमा आउँछ। त्यही भएर के गर्नु पर्यो? पी माइनस पिटी, किनकि पी ओरिजिनल पी पछिको पिटी भन्दा नि धेरै, सुरुमा बढी थियो प्राइस, अहिले घटिसक्यो। त्यही भएर यो के हुने भयो त? यो के हुने भयो? P minus P 1 minus R upon 100को power T. यो मिस्टेक यो यहाँनिर विचार गर्नु होला है तपाईँ सबैजनाहरू। जस्तै के हुने भयो त? पी कमन लिँदा P 1 minus 1 minus R upon 100को power T होइन। जस्तै यहाँनिर के भयो त? डिक्रिज भ्याल्यु के थियो? P minus PT, P minus PT कति भयो त? पी कमन लिँदा 1 minus 1 minus R upon 100को power T. Theory part यति नै। अब यसको न्युमेरिकल इक्जाम्पलतिर न्युमेरिकलहरू प्र्याक्टिस गरौँ है। न्युमेरिकल इक्जाम्पल्स फर्स्टमा धेरै नै सिम्पल, धेरै नै इजी इक्जाम्पल गरौँ। जस्तै के भनेको छ त? एउटा गाउँको जनसङ्ख्या 64,000 छ। अहिले के छ त? अहिले भनेको के हो? पी, प्रेजेन्ट पपुलेसन होइन, कति छ त? 64,000। हरेक वर्ष 5% दरले जनसङ्ख्या वृद्धि भइरहेको छ। एक वर्षपछि जनसङ्ख्या कति हुन्छ? एक वर्षपछि जनसङ्ख्या कति हुन्छ त? सिम्पल, पिटी कस्तो के हुन्छ? 1 plus P 1 plus R upon 100को power T. P भनेको कति छ? 64,000। 1 प्लस are, are भनेको कति छ? 5 अपन 100। टी भनेको कति छ? 1। 64,000 into 0.05, 1.05 होइन, कति हुन्छ त यो?
क्यालकुलेटर 1.05 थियो होइन, 64, 64,000 into 1 into 1.05 कति भयो त? 67,200। Sorry Laxminarayan, 67,200 यही एन्सर भयो। क्वेसन बुझ्नु सुरुमा 64,000 हामीलाई अहिलेको पपुलेसन दिएको छ, कति पर्सेन्टले बढिरहेको छ त? 5%। कति वर्षपछि? एक वर्षपछि। के निकाल्नुपर्छ? एक वर्षपछिको पपुलेसन सिधै फर्मुलामा राखिदिनुहोस्। टी वर्षपछिको पपुलेसन भनेको के हो? अहिलेको पपुलेसन 1 प्लस रेट कति छ बढिरहेको रेट अपन 100 अनि सबैको पावर टी कति वर्षपछि भ्याल्यु राख्दै जानुहोस्, ठ्याक्कै आन्सर आउँछ 67,200। अब नेक्स्ट इक्जाम्पलतिर, कुनै गाउँको जनसङ्ख्या एक वर्ष पहिले 10,000 थियो, अहिलेको जनसङ्ख्या 9,780 छ भने जनसङ्ख्या ह्रास दर निकाल्नुहोस्। 10,000 थियो, एक वर्ष अगाडि कति थियो अरे? 9,000, 1 इयर्स बिफोर, ए होइन, प्रेजेन्ट पपुलेसन, अहिलेको पपुलेसन कति छ? 9,780 होइन। एक इयर ब्याक, 1 इयर ब्याक कति थियो त? 10,000। डिक्रिजिङ रेट निकाल्नुहोस् रे। अब डिक्रिज पपुलेसन कति छ? कतिले घट्यो त? 10,000बाट 9,780 होइन, कति भयो? 220। अब दियरफोर रेट निकाल्नु पऱ्यो भने के हो? 220 अपन ओरिजिनल कति थियो इन्टु 10% कति भयो त? कति हुन्छ यो? 220 divided by 10, 1 2 3, 0.022 into कति भयो त? 2.2%, 2.2%ले घटिरहेको छ। केही कुरा गर्ने जस्तै पर्सेन्ट निकाल्नु पर्यो भने के हुन्छ? डिफ्रेन्स कति आइरहेछ, फरक कति आइरहेछ, फरक कति आइरहेछ अनि ओरिजिनल कति थियो त, यति निकालिदियो भने आन्सर आउँछ। अब नेक्स्ट इक्जाम्पलतिर जाऊँ। कुनै एउटा सहरको सन् 1990मा कति थियो अरे पपुलेसन? 50,000। यदि वार्षिक जनसङ्ख्या वृद्धि दर 2% थियो भने आर कति छ? 2%। सन् 1992मा पपुलेसन कति हुन्छ त? हामीलाई के दिएको छ? पी 50,000। 1990मा 50,000 थियो, आर 2%, टाइम कति? 2 वर्षपछि हेर्नु परिरहेछ। 1992 अनि 1990 होइन, कति वर्षको फरक छ? 2 इयर्स। के निकाल्नु पर्यो?
2 वर्षपछि कति पपुलेसन छ? हामीलाई के थाहा छ त? PT equals to P 1 plus R upon 100 power T। अब यो फर्मुलामा भ्याल्यु राखिदिनुहोस् है। 50,000 1 plus 2 upon 100को पावर 2 कति भयो त? 50,000 1.02को स्क्वायर कति भयो त? 1.02को स्क्वायर कति हुन्छ? 1.02को स्क्वायर इन्टु 50 50 1 2 3 52,000 कति आएको थियो? 20, 52,020। Hence the population in 1992 was 52,020। यति लेखिदिने, तपाईँको फुल मार्क्स आउँछ। अब नेक्स्ट इक्जाम्पल हेरौँ है। A village has a population 17,640. If its population growth rate is, find its population before 2 years. T भनेको कति छ? 2 years. Before 2 years. यहाँ यो थोरै ट्रिक छ है। अहिलेको पपुलेसन के भनेको छ? प्रेजेन्ट पपुलेसन कति छ त? 7,640। इन्क्रिजिङ रेट कति छ? 5%। 2 वर्ष अगाडिको 2 इयर्स ब्याक पपुलेसन कति थियो त त्यो पत्ता लगाउनुहोस् रे। अब के भयो त हामीलाई यो पोइन्टको यो दुईटा पोइन्ट बिच के फरक छ? 2 वर्षको फरक छ भने अहिले के को कहाँको पपुलेसन दिएको छ? प्रेजेन्ट अहिले नाउको पपुलेसन कति छ? 640। पहिलाको पपुलेसन निकाल्नुहोस्। अब यसलाई पिटी मान्यो भने 2 वर्षपछि, अब यस्तै गर्नुहोस् है, हामीलाई के थाहा छ? PT equals to P 1 plus R upon 100को power T. PT कति दिएको छ? 17,640। P 1 plus 5 upon 100 भन्नाले यदि 2 वर्ष अगाडि पपुलेसन पी थियो भने अनि 5% इन्क्रिज रेटले 2 वर्षमा के हुन्छ? 17,640 पपुलेसन हुन्छ। यो फर्मुलाले त्यो भन्न खोजेको। 5% इन्क्रिज रेटले 2 वर्षपछि 17,640 हुन्छ अरे पपुलेसन। अब यो सल्भ गर्दा 17,640 equals to P into 1.05को square. यो पी इक्वल्स टु कति भयो त? 16,640 1.05को स्क्वायर कति हुन्छ त? 1.1025, 1.1025, 17,640 divided 1.1025, 16,000। Hence the population was 16,000 2 years ago. अब थोरै फरक इक्जाम्पल हेरौँ है। के भनेको छ यसमा? 40,000 जनसङ्ख्या भएको कुनै सहरको जनसङ्ख्या वृद्धि दरको कारणले 2% र अन्यत्रबाट बसाइसराई गरी यहाँ आएको कारणले 3%। अहिले पी कति छ त? 40,000। इन्क्रिज रेट कति छ? जनसङ्ख्या वृद्धि दरले 2% रे। अनि अरू ठाउँबाट यो कन्ट्री हेरिरहेछौँ, यो एरिया हेरिरहेछौँ भने वृद्धि दर यो आफैमा 2%ले पपुलेसन इन्क्रिज भइरहेछ, अनि अरू बाहिरको देशबाट नि आइरहेछ अरे, यहाँ माइग्रेसन भइरहेछ, त्यो यसले गर्दा कति भइरहेछ? 3%। अब 2 वर्षपछि कति? 3% होइन, कति भयो त टोटल? 5%। 2 वर्षपछि कति हुन्छ अरे? 2 इयर्सपछि पपुलेसन कति हुन्छ अरे यताको? हामीलाई के थाहा छ त? PT equals to P 1 plus R upon 100को power T. P कति छ? 40, 1 प्लस 5 बाई 100को पावर 2। अब यसलाई तपाईँ आफै सल्भ गर्नुहोस् है, अनि त्यही आन्सर। हामीले मेन फोकस गर्नुपर्ने भनेको क्वेसनले के भन्न खोजिरहेको छ त, सिनारियो के छ, सिनारियो को छ, त्यसलाई राम्रोसित बुझ्ने अनि त्यसैलाई म्याथमेटिकल्ली कन्भर्ट गरिदिने। पी भनेको यति दिएको छ, रेट भनेको यति, जस्तै इन्टरनल इन्क्रिज यतिले भइरहेको छ, अनि माइग्रेसनबाट यति भइरहेको छ, कति वर्षपछि सोधेको छ, अनि निकाल्नु पर्ने के हो। त्यसपछि त सब फर्मुलाले गरिहाल्छ नि काम, होइन? अब नेक्स्ट इक्जाम्पल हेरौँ है। एउटा गाउँको जनसङ्ख्या 10देखि एक वर्षमा, इन 1 इयर, एक वर्षमा 10,000देखि 1,000 पुगेर रेट पत्ता लगाउनुहोस्। हामीलाई के दिएको छ? ल, गएको सालको जनसङ्ख्या 10,000 थियो अरे, अनि एक वर्षपछिको जनसङ्ख्या 11,000। टाइम कतिमा? एक वर्षमै। रेट कति हो त? फर्मुला एउटै छ, PT equals to P 1 plus R upon 100को power T. यो थाहा छ, यो थाहा छ, रेट थाहा छ, टाइम रेट थाहा छैन, यो निकाल्नु पर्ने, टाइम थाहा छ। के भयो त? PT 11,000 equals to 10,000 1 plus R upon 100को 1 implies कति भयो त? 1.1 equals to 1 plus R upon 100 implies 0.1 into 100 equals to R, therefore R equals to 10%। यो सबैमा एउटै फर्मुलाले काम गर्छ। क्वेसन बुझ्नुहोस्, फर्मुला लगाउनुहोस्, एन्सर निकाल्नुहोस्। अब नेक्स्ट क्वेसन हेरौँ है। जस्तै के भनेको छ यसमा? The population of a town is 40,000 and the population growth rate is 4% per year. In how many years will the population of the town be 43,264? हामीलाई यसमा टाइम निकाल्नु पर्नेछ, कति वर्षपछि अहिलेको पपुलेसन यति पर्सेन्ट इन्क्रिज रेटले कति वर्षपछि यति हुन्छ त। अहिलेको पपुलेसन कति दिएको छ त हामीलाई? P equals to 40,000, अनि पछिको पपुलेसन 43,264, इन्क्रिज रेट 4%, अनि टाइम सोधेको छ हामीलाई। हामीलाई एउटै फर्मुला छ, PT equals to P1 plus R upon 100को power T.
अब यसमा हेर्नुहोस् है, पिटी दिएको छ, पी दिएको छ, आर दिएको छ अनि टी मात्र निकाल्नु छ। अब हेर्नुहोस् है, 43,264 equals to 40,000 1 plus 4 upon 100 को power T implies 43,264 upon 40,000 equals to 1.1.04 को पावर टी। अब यो क्यालकुलेटरमा कति हुन्छ है हेरौँ। 43,264 divided by 4123, 1.0816, 1.0816 equals to 1.04 को पावर टी। अब 1.04 को पावर कतिले हुन्छ? 1.04 को स्क्वायर गऱ्यो भने ठ्याक्कै हुँदो रहेछ। इम्प्लाइज 1.04 को स्क्वायर भनेको ठ्याक्कै यति हुँदो रहेछ। देयरफोर टी भनेको कति भयो? 2 इयर्स। यो र यो बराबर छ भन्नाले ए को power B equals to A को पावर सी, बेस सेम छ भने बी र सी बराबर हुन्छ। त्यस्तै छ, बेस सेम छ, बेस सेम भएर इक्वल भयो भने पावर नै सेम हुनुपर्छ। त्यही भएर टाइम कति आयो त? 2 इयर्स। त्यही तपाईँहरू क्यालकुलेट गर्दा जस्तै 1 त हुने नै भएन, किनकि 1 भएको भए त यहाँ यता नि के आउनु पर्थ्यो? 1 पोइन्ट, यता नि 1.04 आउनु पर्थ्यो। अब तपाईँहरू के गर्नुहोस् त, त्यसरी 1.04 को स्क्वायर गरिदिनुहोस्। यसमा नि आएन भने के गर्नुहोस्, 1.04 को क्युब गर्नुहोस्। यसमा नि आएन भने 1.04 को पावर 4 गरिदिनुहोस्। लगभग 4 3 4 सम्म, म्याक्सिमम 3 या 4 सम्म जान्छ। त्यसपछि तपाईँहरूको एन्सर आउँछ, नआत्तिनु होला। 2 3 4 पावरमै तपाईँहरूको रिक्वायर्ड एन्सर आउँछ। यो न्युमेरिकल इक्जाम्पलसँगै आजको भिडियो यहीँ एन्ड गर्छु म। तपाईँहरूलाई यो भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भने, केही कन्सेप्ट सजिलोसित बुझ्न सक्नुभयो भने आफ्नो साथीहरूमाझ सेयर गर्नुहोला अनि नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नुहोला। Thank you.